नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, आजको जय ट्रफीमा के के भयो त यो बारेमा भिडियोमा चर्चा रहनेछ। आलमले घातक बलिङ गरेका छन्, आज ह्याट्रिक पनि आएको छ। 5 ब्याटरहरूले निकै नै शानदार प्रदर्शन पनि गर्न सफल भएका छन्। यसको बारेमा पुरै अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, अमित र अर्जुनले पनि अर्धशतक बनाएका छन् र आफ्नो टिम पुलिस क्लबलाई फराकिलो अग्रता पनि दिलाउन सफल भएका छन्। जय ट्रफी मेन्स एलिट कपको लीग चरणको अन्तिम खेलमा पुलिसले बागमती प्रदेश विरुद्ध पहिलो इनिङ्समा 103 रनको अग्रता बनाएको छ। दर्शकवृन्द, पुलिसले पहिलो इनिङ्समा 45.5 ओभरमा 215 रन जोडेको थियो। पुलिसका लागि अमितले सर्वाधिक 79 रन जोडे भने उनले 97 बलमा 10 चौका र 2 छक्का प्रहार गरेका थिए। अमितले चौथो विकेटका लागि अर्जुनसँग मिलेर 148 रनको शतकीय साझेदारी पनि गरेका थिए। अर्जुनले 82 बलमा 8 चौका र 2 छक्काको सहयोगमा 77 रन बनाएका थिए। गुलशन झाले 17 रन जोड्नु बाहेक अन्य ब्याटरहरूले दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। बागमतीका लागि कप्तान सन्दीप लामिछानेले 4, नन्दन यादव र प्रत्युष जीसीले समान 2 तथा रिजन ढकालले 1 विकेट लिन सफल भएका थिए। त्यसअघि जनकपुरमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको बागमती प्रदेशले भने खासै राम्रो प्रदर्शन गर्न सकेन। 33.2 ओभरमा 112 रनमा अल आउट भएको थियो। बागमतीका लागि पनि ओपनर ईशान पाण्डेले सर्वाधिक 71 रन बनाएका थिए। उनले 94 बलमा 10 चौका प्रहार गरेका थिए। पाण्डेको ब्याटमा लागेर विकेटतर्फ जाँदै गरेको बल रोक्ने प्रयास गर्दा आउट भएका थिए। दर्शक महानुभावहरू, प्रतीक श्रेष्ठले 12 रन जोड्नु बाहेक बागमतीका अन्य ब्याटरहरूले दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। पुलिसका लागि श्रवण यादवले ह्याट्रिक पनि लिन सफल भएका थिए। जय ट्रफीमा नै पहिलो ह्याट्रिक उनले लिन सफल भएका छन्। श्रवण यादवले लिएको ह्याट्रिक प्रतियोगिताको पहिलो हुन पुगेको छ र उनले 27औं ओभरमा प्रतीक श्रेष्ठ, सूर्य तामाङ र सन्दीप लामिछानेलाई आउट पारिदिएका थिए। ललित नारायण राजवंशीले 4 तथा कुशल भुर्तेलले 2 विकेट लिएका थिए भने आजै दोस्रो इनिङको सुरुवात गरेको बागमतीले 4 ओभरको समाप्तिमा 8 रन जोडेको छ। बागमती अझै 95 रनले पछाडि छ। दर्शकवृन्द, पहिलो र दोस्रो खेल बराबरी खेलेको बागमती 28 अङ्कको साथमा तेस्रो स्थानमा रहेको छ। अङ्क तालिकाको कुराकानी गर्नुपर्दा एक खेल बराबरी र एक खेलमा जित हात पारेको पुलिस भने 40 अङ्कको साथ शीर्ष स्थानमा अहिले रहेको छ। दर्शक महानुभावहरू, त्यस्तै यता अर्को म्याचमा साहब आलमले घातक बलिङ गरिसकेपछि फलो अन बचाउनको लागि मधेस संघर्षरत रहेको छ। आर्मीलाई 121 रनको अग्रता पनि रहेको छ। दर्शक महानुभावहरू, जय ट्रफी पुरुष एलिट कपमा मधेस प्रदेश त्रिभुवन आर्मी क्लब विरुद्ध फलो अनमा परेको छ। फलो अनमा रहेको मधेसले पहिलो दिनको खेल समाप्त हुँदा बिना कुनै विकेटको क्षतिमा 2 रन जोडेको छ। त्रिभुवन आर्मीले भने पहिलो इनिङ्समा 225 रन बनाएको थियो। टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 9 विकेटको क्षतिमा इनिङ्स समाप्तिको घोषणा गरेको थियो। आर्मीका लागि बसिर अहमदले पनि आज शानदार प्रदर्शन गर्न सफल भए। अर्का ब्याट्सम्यान भीम सार्कीले पनि शानदार प्रदर्शन गरेका थिए। यी दुवै ब्याटरहरूले अर्धशतकीय इनिङ्स खेल्न सफल भएका छन्। अहमदले 98 बलमा सर्वाधिक 67 रन बनाए भने उनले 7 चौका प्रहार गरेका थिए। त्यस्तै गरी भीम सार्कीले पनि 52 रन बनाएका थिए। मधेसका लागि भने रञ्जित कुमारले 5 विकेट लिन सफल भएका थिए। त्यस्तै गरी 16.3 ओभर बलिङ गर्दै उनले 44 रन खर्चेका थिए। त्यस्तै प्रदीप पासवानले 2 तथा अभिषेक तिवारी र हरिशंकर शाहले 1-1 विकेट हात पारेका थिए। जवाफी ब्याटिङमा उत्रेको मधेस 35.5 ओभरमा 102 रनमा नै सीमित बन्दै फलो अनमा परेको छ। टोलीका लागि कप्तान हरिशंकर शाहले सर्वाधिक 31 रनको योगदान दिएका थिए। महेन यादवले 11 रन, अभिषेक तिवारीले 13 तथा प्रदीप पासवानले 10 रन जोडेका थिए। आर्मीका लागि साहब आलम एक्लैले 12 ओभर बलिङ गर्दै 6 विकेट लिन सफल भएका थिए। सोमपाल कामी, आकाश चन्द, बसिर अहमद र पवन कार्कीले 1-1 विकेट हात पार्न सफल भएका छन्। समग्र रूपमा आज 5 ब्याटरहरूले अर्धशतकीय पारी खेलेका छन्। अमित श्रेष्ठ, अर्जुन साउद, भीम सार्की र त्यस्तै गरी बसिर अहमदले शानदार प्रदर्शन गर्न सफल भएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समयमा तपाईँलाई के लाग्छ, बसिर अहमदले राम्रो प्रदर्शन गर्दै आइरहेका छन्। नेपाल प्रिमियर लिगका केही म्याचहरूमा पनि उनले राम्रो प्रदर्शन गरेका थिए र मैले नेपाल प्रिमियर लिगमा राम्रो प्रदर्शन गरिरहेका छन्। अब यिनी चाहिँ नेपाली टिममा आउनुपर्छ, नेपाली टिममा यिनलाई चाहिँ राख्नुपर्छ। लोअर अर्डरमा ब्याटर यस्तो राम्रो ब्याटिङ गर्ने गर्छन्, उनले एकदम सम्हालिएर ब्याटिङ गर्ने गर्छन् र यिनलाई चाहिँ नेपाली राष्ट्रिय टिममा राख्दा फरक पर्दैन भनेर भन्दाखेरि धेरैजनाले मेरो कुरालाई विश्वास पनि गर्नुभएको थिएन र कतिपयले ट्रोल पनि गर्नुभएको थियो र उनले अहिले चाहिँ साँच्चीकै आफूले आफूलाई प्रमाणित गरेर देखाएका छन्, राम्रो प्रदर्शन गर्न पनि सफल भएका छन्। दर्शक महानुभावहरू, त्यसकारणले गर्दा बसिर अहमदले राम्रो प्रदर्शन गरेका छन्, लगातार इम्प्रेस पारिरहेका छन् सेलेक्टरलाई, नेपाली राष्ट्रिय टिम म्यानेजमेन्ट, त्यस्तै गरी कप्तानलाई पनि। कहीँ न कहीँ अब घोषणा हुने नयाँ टिममा चाहिँ बसिर अहमदको नाम चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो चाहिँ हेर्न योग्य हुनेछ। बसिर अहमदको लगातार राम्रो प्रदर्शन पनि भइरहेको छ। आज लामो समय पछाडि अर्जुन साउदले पनि राम्रो प्रदर्शन गरेका छन्, त्यस्तै गरी अमित श्रेष्ठले राम्रो प्रदर्शन गर्न सफल भएका छन् भने र त्यस्तै गरी भीम सार्की र बसिर अहमदले पनि अर्धशतक लगाउन सफल भएका छन्। अमित श्रेष्ठले शानदार प्रदर्शन गर्दै सन्दीप लामिछानेको एकै ओभरमा 19 रन प्रहार गर्न सफल भएका थिए। यही विषयलाई लिएर पनि सन्दीप लामिछानेलाई एटिट्युड धेरै भयो, सन्दीप लामिछानेले खेलमा सुधार गर्नुपर्छ, जय ट्रफीमा पनि यो हाल्छ, धेरै रन दिने रेकर्डहरू बनाएका छन् भन्ने जस्ता विषयहरूलाई लिएर ट्रोल गरिरहेका छन्। र सन्दीप लामिछाने यस्ता बलर हुन्, उनले जति बेला पनि जुनसुकै अवस्थामा पनि कमब्याक गर्न सक्छन्। त्यसै कारणले गर्दा सन्दीप लामिछानेको खेललाई लिएर ट्रोल नगर्नुहोला। सन्दीप लामिछाने एक अनुभवी र एक one of the best spinner भएको कारणले गर्दाखेरि पनि सन्दीप लामिछानेलाई ट्रोल नगर्नुहोला भनेर मैले भन्न चाहन्छु। 5 ब्याटरहरूले अर्धशतक लगाउन पनि सफल भएका थिए र ती 5 ब्याटरहरूले आज क्या शानदार प्रदर्शन गर्न सफल भएका छन्। यसको लागि धेरै धेरै शुभकामना पनि हामी दिनुपर्छ। नेपाली राष्ट्रिय टिममा आउनको लागि धेरै ब्याटरहरूले संघर्ष पनि गरिरहेका छन्, राम्रो पनि प्रदर्शन गरिरहेका छन्। दर्शक महानुभावहरू, कमेन्टेटरले ईशान पाण्डेले ब्याटिङ गर्दै गर्दाखेरि ईशान किसान भनेको तपाईँहरूले सुन्नु भएको थियो होला र कमेन्टेटरहरूलाई पनि लिएर अहिले यति बेला सामाजिक सञ्जालहरूमा चर्चाको विषय पनि बनिरहेको छ। भारतीय क्रिकेटर ईशान किसान भन्दै नेपालका ईशान पाण्डेको चर्चा गरेका थिए दर्शक महानुभावहरू। यो विषयलाई लिएर पनि धेरैजना समर्थकहरूले चर्चा गरेका थिए र ट्रोल पनि भइरहेका थिए नेपाली कमेन्टेटरहरू। दर्शक महानुभावहरू, आजको समग्र रूपमा प्रदर्शन तपाईँहरूलाई कस्तो लाग्यो? कुन खेलाडीको राम्रो प्रदर्शन लाग्यो? ह्याट्रिक लिन सफल सरवन यादव, त्यस्तै गरी यी अर्धशतक लगाउने यी 5 ब्याटरहरूको लागि तपाईँले शुभकामना लेखिदिनु होला, कङ्ग्रेचुलेसन भनेर लेख्नु होला र आउने दिनहरूमा पनि यही फर्मलाई, यही लयलाई निरन्तर कायम राखुन् भन्दै शुभकामना पनि दिनुहोला। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोसँगै दोस्रो दिनमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।